हेलो, नमस्ते। सबैलाई स्वागत छ हाम्रो यस पढाइ संसार च्यानलमा। र आज चाहिँ हामीले पार्ट 1 र पार्ट 2 मा चाहिँ हामीले ट्रिग्नोमेट्रीको बेसिक्स पढेको थियौँ र आज हाम्रो लास्ट हो पार्ट 3। आज चाहिँ हामीले लास्ट अब चाहिँ ट्रिग्नोमेट्री चाहिँ आज बेसिक्स चाहिँ आज ट्रिग्नोमेट्रीको बेसिक्स चाहिँ हामीले क्लियर गर्छौँ आज भ्याइन्छ आज होइन, पार्ट 3 यसको। र मेरो नाम चाहिँ देवसन लोला छ होइन। हिजोसम्म चाहिँ हामीले ट्रिग्नोमेट्री अस्ति पार्ट 1 मा के हो, कसो हो, कहाँबाट आएको थियो, यसको पाइथागोरस थ्योरमहरू, यसको रेसियोहरूको बारेमा हामीले पढिदियो होइन। त्यसपछि चाहिँ हामीले सेकेन्ड भिडियोमा चाहिँ हामीले यति माथिको यो टिक लागेको जति हामीले पढेको होइन। त्यसपछि चाहिँ क्वेसन सल्भ गर्दा गर्दा टाइम नपुगेर हामीले चाहिँ बन्द गरिदिएको होइन। हामीले ट्रिग्नोमेट्री टेबल, त्यसपछि यो ट्रिग्नोमेट्री फर्मुलाको डेरिभेसनहरू कहाँबाट आएको यसको होइन, त्यसपछि क्वेसनहरू चाहिँ गरेको थियो, दुई चारवटा क्वेसन गरेको थियो। र आज चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ सुरु गर्न चाहिँ आज चाहिँ हामीले कास्ट फर्मुला जस्तै हजुरको यो जस्तै मैले इक्जाम्पल लेखिदिएँ होइन, पहिले मेटौँ। एउटा कास्ट आज चाहिँ हामीले के गर्छौँ, यो चाहिँ कास्ट फर्मुला चाहिँ पढ्छौँ है आज हामीले। कास्टवाला यो कास्ट भन्छौँ यसलाई, कास्ट सिस्टम फर्मुला भन्छौँ यसलाई होइन। आज चाहिँ यसको चाहिँ पहिला मैले युज भनिदिन्छु होइन, डाइरेक्ट पढाउन भन्दा नि फर्स्टमा यसको काम के छ हाम्रो यो ट्रिग्नोमेट्रीमा भनेर पढ्छौँ होइन। जस्तै मानव मसँग साइन 135 यसको भ्यालु झिक्नु भनिदियो अरे होइन क्वेसनले होइन। क्वेसन इक्जाममा आयो, यस्तै इक्जाममा त भन्दा नि क्वेसनहरूमा हामीले एसीमा आउने क्वेसनमा यो आउन सक्छ, बिचमा यसको यस्तो यस्तो आउन सक्छ। अब यसलाई चाहिँ अब हामीलाई चाहिँ यसको फर्मुला यस्तो थाहा छैन होइन। अब यसको फर्मुला कसरी निकाल्नु, हामीले साइन 45 को भ्यालु त थाहा छैन होइन, साइन 45 को भ्यालु थाहा छ हामीहरूलाई, साइन 30 को भ्यालु थाहा छ, साइन 60 को भ्यालु थाहा छ, साइन 90 को भ्यालु, साइन 0 को भ्यालु हामीहरूलाई थाहा छ। तर साइन 135 चाहिँ हामीहरूलाई थाहा छैन। त्यही भएर अब हामीले चाहिँ यसलाई झिक्नको लागि कास्ट फर्मुला युज गर्छौँ है। हो, यहाँ चाहिँ यसको कास्ट फर्मुला युज हुन्छ। यसलाई मैले के गर्न सक्छु अहिले हेर्नु मात्र होइन, यसको युज मात्र हेर्नु, अहिले मैले बुझाउँछु कसरी भनेर होइन। साइनको साइनै भयो, 135 छ यहाँ, 135लाई मैले 90 प्लस 45 लेख्न सक्छु, किनकि 90मा 45 जोड्नु भयो भने 4 5 130 30 यसरी चाहिँ 135 आउँछ होइन। अब चाहिँ हामीले यस्तो गर्न सकिन्छ। त्यसपछि के भनेको हामीलाई के छ, अब चाहिँ यो यसलाई चाहिँ अब के गर्न सकिन्छ, हामीले कन्भर्ट गर्न सकिन्छ। यस्तो आयो भने कस 45 हुन्छ। यो कसरी आयो भन्नुहुन्छ, यो चाहिँ कास्ट फर्मुलाबाट आएको है। मैले सिकाउँछु अब यसको युज चाहिँ यही हो। अब कस 45 भन्ने हामीले पढेको 1/√2 हो, यसको युज यही हो। 135 को भ्यालु कति, 135 को भ्यालु कति आउने चाहिँ 1/√2। यसरी चाहिँ हामीले यस्तै कास्ट फर्मुलाको युज गर्न सकिन्छ क्वेसनहरूमा होइन। यस्ता झिक्नको लागि चाहिँ अब हामीले यो फर्मुलाहरू पढ्नुपर्छ, कसरी भयो होइन। धेरै गाह्रो छैन, अलि हल्कै छ होइन, बेसिक चाहिँ यो पनि होइन, यो चाहिँ हल्ले मजाले बुझिन्छ होइन, एकैचोटिमा बुझिन्छ है। ल अब हामी फर्मुला डेरिभेसन गरौँ भन्दाखेरि यसको पहिला फर्मुला मैले बुझाइदिन्छु, त्यसपछि कहाँबाट आयो हेरौँला, त्यसपछि दुई चारवटा क्वेसन गरेपछि हजुरले बुझिन्छ यसको बारेमा। ल है, यो हजुरलाई के हो यो भन्ने थाहा नि हजुरलाई होइन। यो भनेको हाम्रो ग्राफ हो कि, ग्राफको यो एक्स एक्सिस, ए सरी, यो एक्स एक्सिस, यो चाहिँ why axis, यति थाहा छैन नि होइन। यसलाई हामीले एक्स एक्सिस भनिन्छ, यसलाई हामीले why axis भनिन्छ है। त्यसपछि चाहिँ यसलाई यस्तो भनेपछि यो भाग छ नि, यसलाई हामीले जहिले नि के भनिन्छ अरे प्लस प्लस, यो त हजुरले पढ्नुभयो होला, यताको दुइटै प्लस प्लस हुन्छ कोअर्डिनेटहरू होइन। जस्तै यहाँ चाहिँ कोअर्डिनेट भनेको चाहिँ थाहै होला, जस्तै एउटा पोइन्ट हो मानौँ होइन, यता चाहिँ मानौँ यो 3, 2 हो भनेपछि यसमा चाहिँ दुइटैमा प्लस हुन्छ। यहाँ चाहिँ 3, 2 जस्तै एउटा पोइन्ट भयो होइन, त्यो चाहिँ हाम्रो उसमा के अरे कोअर्डिनेटमा चाहिँ एउटा पोइन्ट हो भन्दै पार कसैले यो 3, 2, 3 हो भन्दै अरे कसैले होइन, यसमा चाहिँ दुइटैमा प्लस हुन्छ यसरी होइन। यसमा आएर के हुन्छ, सुरुमा माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ भनेको जस्तै मानौँ यसमा फेरि सेम इक्जाम्पल लिउँ, यसमा के हुन्छ भन्दा -2 हुन्छ, 3 हुन्छ। कसैले 2, 3 मा खायो भने भए -2, 3 हुन्छ। यसमा आएर के हुन्छ, ट्याक्कै यसको अगाडि यता पोजिटिभ पोजिटिभ भने यता दुईतिर नेगेटिभ नेगेटिभ हुन्छ। त्यही भएर यसमा के हुन्छ हाम्रो फेरि त्यही सेमको इक्जाम्पल लिउँ, यसमा नि के हुन्छ -2, यसमा नि के हुन्छ -3, किनकि यहाँ दुइटैमा माइनस लाग्ने यो भन्छ। यो चाहिँ हाम्रो सिस्टम है। मैले यसको यो मैले बुझाइदिन्छु, यो चाहिँ हल्का हो, अब यसको चाहिँ यसपछि बुझिन्छ हामीले। यसमा रको के र पोजिटिभ र नेगेटिभ।
फेरि त्यही सेम इक्जाम्पल हाम्रो चाहिँ कसैले अब 2, 3 हो भने के हुन्छ यसमा 2, -3 हुन्छ, किनकि यहाँ पोजिटिभ सुरुमा नेगेटिभ छेउमा। यो चाहिँ हजुरको नर्मल हो होइन, नर्मल हो, यो कोअर्डिनेटको सिस्टम हो थोरै। अब चाहिँ हामीले केसमा के पढ्छौँ भन्दाखेरि अब चाहिँ यसमा चाहिँ हामीले पढ्छौँ, यसमा चाहिँ हामीले आज यसलाई चाहिँ यो एरिया नि, यो एरिया हानेको त हामीहरूले के भन्न सकिन्छ, यसलाई हामीले 3, यसलाई मैले मानौँ न या यसलाई त मैले 90 डिग्री भन्छु नि त होइन, जहिले पनि यसलाई हामीले 90 डिग्री भन्छ जहिले नि यो लाइनलाई होइन। ट्याक्कै स्ट्रेट छ नि पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर भनेको 90 हुन्छ भनेर मैले अस्ति बुझाइदिएको थिएँ होइन यो। त्यसपछि ट्याक्कै यतापट्टि आयो भने आइयो भने के हुन्छ हाम्रो यता ट्याक्कै 90, यति 90 भएको र 90मा फेरि 90 जोड्यो भने के हुन्छ 180 हुन्छ यताको। फेरि 90 जोड्यो भने के हुन्छ 270 हुन्छ। फेरि 90 जोड्यो भने के हुन्छ 360। यसरी चाहिँ एक राउन्ड हान्ने भने हाम्रो के भयो 360 भयो होइन, यार 360 भइन्छ। 90, 180, 270, 360 यसको चाहिँ हाम्रो काम हुन्छ है। अब चाहिँ मैले भने यसलाई चाहिँ 90 डिग्री भएन, यसलाई के भनिन्छ हामीले जहिले पनि, यसलाई हामीले जहिले नि 90 माइनस थिटा भनिन्छ यसलाई, यो ठाउँलाई, यो एरियाको रिजनलाई 90 माइनस थिटा पनि भनिन्छ, दुईवटा ठाउँ भनिन्छ यसलाई। किन 90 पनि छ, 90 माइनस थिटा भयो, 360 छ, 360 भने के हुन्छ 360, अब माइनस हुन्न प्लस हुन्छ थिटा। किन हुन्छ भन्दाखेरि यताबाट स्टार्ट भइरह नि त, भनेको जस्तै मैले बुझेको थिएँ यसरी यसरी एन्टी क्लकवाइज गइयो भने हामी यसरी गइरह होइन, एन्टी क्लकवाइज भनेको घडीको ट्याक्कै उल्टो डाइरेक्सनमा गइयो भने होइन, यसरी गइयो भने ट्याक्कै यो चाहिँ यहाँबाट स्टार्ट भयो, स्टार्ट भएकोलाई हामीले जहिले नि पोजिटिभ भन्छौँ, पोजिटिभ भन्ने होइन, टी जस्तो देखियो होइन, पोजिटिभ भन्ने हो। त्यसपछि यहाँ चाहिँ यो चाहिँ 90 मात्र यता सिङ्गल छ र यता जान लाग्यो, त्यही भएर यसलाई हामीले 90 भन्ने, पछाडिकोलाई हामीले के भन्ने 90 भन्ने होइन, यहाँ चाहिँ भयो होइन। त्यसपछि चाहिँ अब यो एरियालाई के भन्छ, 180 छ 90 छ भनेपछि यो एरिया यता जान लाग्यो भनेपछि के भयो पोजिटिभ भयो भनेको 90 प्लस थिटा। यो किन हो, यो त्यस्तो रिजन त होइन, तर मैले हजुरलाई याद गर्नको लागि रिजन चाहिँ हजुरलाई अहिले याद अहिले चाहिन्न हजुरलाई किन यो यस्तै भयो या अहिले हजुर 270 किन भएन भनिदिन्छ कसैले होइन, त्यो अहिले रिजन पढ्न पर्दैन हजुरले, यो चाहिँ हजुरले पछि गएर पढ्नुहुन्छ 11 12मा होइन, त्यसको पढ्नुहुन्छ कोअर्डिनेट सिस्टम, हामीले कोअर्डिनेट पढ्दा नि मैले भनिदिउँला होइन एकचोटि, अझै त ठुलो ठिकै छ कि रिजन यताउति गर्नुपर्छ त्यो हुन्छ। 360 प्लस थिटा यता 90 माइनस थिटा भयो होइन। अब चाहिँ फेरि यता गइयो, यता जाँदाखेरि के हो जहिले पनि मैले के भन्थेँ पोजिटिभ हुन्छ भने ट्याक्क 90 प्लस थिटा। अब 180 पनि छ, 180 यता जान लाग्यो, यता जान लागेपछि ट्याक्कै यतापट्टिको एउटा सिङ्गल मात्र रो भन्यो भने के हुन्छ 180 माइनस थिटा हो। यो अब त्यसपछि हामी जाऊँ थर्डमा, फर्स्ट सेकेन्ड थर्ड। यसमा चाहिँ के भयो 180 यता जान लाग्यो, 180 यता जान लाग्छ भने के भन्ने हो हामीले 180 प्लस थिटा। त्यसपछि फेरि यता पनि जान लाग्यो है, फेरि ब्राकेट बनाइदिउँ, फेरि यता जान लाग्यो होइन, यो चाहिँ यो 270को एउटा मात्र लाइन भयो भने त्यही भएर के भयो यसमा के भन्ने हामीले 270 माइनस थिटा। यता लोजिकली हेर्दा पनि बुझिन्छ होइन, ट्याक्कै यता पनि ला यसरी जान ला या पोजिटिभ भयो उता नेगेटिभ भयो 90मा, फेरि यसरी जान ला फेरि या पोजिटिभ भयो या नेगेटिभ भयो, फेरि यसरी जान ला फेरि 180 180मा पोजिटिभ लाग्यो, 270मा नेगेटिभ लाग्यो, फेरि यहाँ जाँदाखेरि के हुन्छ 270मा पोजिटिभ लाग्छ, 270मा के लाग्छ पोजिटिभ लाग्छ, रको के र हाम्रो हो 360 र 360 आयो, 360मा यहाँ पोजिटिभ आइसक्यो भनेपछि के हुन्छ हाम्रो नेगेटिभ होइन। यो चाहिँ के हो चारवटा चाहिँ बक्समा यस्तो यसको प्लेसहरू यति हुन्छ, यसको प्लेस यहाँ चाहिँ हुन्छ यति, कोअर्डिनेट यसको यति मात्र हुन्छ, यता हुन्छ यसको कोअर्डिनेट यतिमा हुन्छ, यसको कोअर्डिनेट यसको कोअर्डिनेट यसमा। अब चाहिँ हामी जाऊँ, यसलाई चाहिँ हामीले के भनिन्छ अहिले नि फर्स्ट कोअर्डिनेट भनिन्छ है, फर्स्ट क्वाड्रेन्ट भनिन्छ है। यसलाई फर्स्ट भन्ने हो नि, यसलाई सेकेन्ड भन्ने हो, यसलाई सेकेन्ड भन्ने हो, यसलाई थर्ड भन्ने हो होइन। त्यसै रकोलाई के भन्ने हामीले फोर्थ क्वाड्रेन्ट है, यसलाई चाहिँ फोर्थ क्वाड्रेन्ट भन्ने होइन। अब चाहिँ हामीले के हेरौँ भन्दा यसको सुरुमा चाहिँ यसको स्टार्टिङ फर्स्ट क्वाड्रेन्टबाट बुझौँ है। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ यस्तो हो 90 माइनस थिटा 360 प्लस थिटा। यसमा चाहिँ के हुन्छ हरेक कुरा पोजिटिभमा जान्छ है। सुरुमा त्योभन्दा अगाडि सुन्ने थोरै थोरै मैले इक्जाम्पल यो रफै हाम्रो रफ भन्दा नि कन्सेप्टै हो होइन एउटा, तर सुन्नु मात्रै यो यसको भाग चाहिँ होइन, यो चाहिँ कन्सेप्ट मात्रै सुन्ने। के हुन्छ भन्दा जहिले पनि हामीले एउटा नम्बरमा के हुन्छ, नम्बर एउटा अड हुन्छ, एउटा इभन हुन्छ हैन। हामीले 90 हाम्रो के हो अड, त्यो 270 हाम्रो के हो अड हैन, यिनी दुईटा के हो हाम्रो अड हो। त्यो 180 भन्ने हाम्रो कति हो इभन, यो 360 भन्ने कति हाम्रो इभन। यति चारवटा हामीले यसलाई के भन्ने अड भन्ने हो, यसलाई के भन्ने इभन भन्ने हो हैन। जहिले पनि जस्तै 90 माइनस थिटा भन्यो भने जहिले हैन, 90 माइनस थिटा भन्यो भने जस्तै साइन 90 माइनस थिटा भन्नु अरे कसैले हैन, ल 90 माइनस थिटा भन्दा नि यो अब यसको एन्सर कति आउँछ, 90 माइनस थिटा भन्दा नि कसैले यसको एन्सर आउँछ कस थिटा हैन, कस थिटा आउँछ। किनकि के हुन्छ भन्दाखेरि साइन 90 माइनस थिटामा कन्भर्ट हुन्छ के कसमा, भनेको साइन कन्भर्ट हुन्छ कसमा, टेन कन्भर्ट हुन्छ कटमा र कस सेक कन्भर्ट हुन्छ कसेकमा। हो यो हेर्ने, यो तिनवटा हामीले छवटा पढेको। साइन कसमा हुन्छ, टेन कटमा हुन्छ, सेक कसेकमा हुन्छ है, चेन्ज हुन्छ है। यहाँ 90 आयो भने, यी अड आयो भने, यहाँ अड आयो भने 90 कि 270 आयो भने यस्तो आयो भने, या थिटा भनेको चाहिँ अहिले मैले भन्छु है, जस्तै थिटामा हाम्रो 60 पनि हुनसक्छ होइन। अब यो के हुन्छ भन्दा 90 हराउँछ, फेरि यतापट्टि जाँदाखेरि 90 चाहिँ हराउँछ है, हाम्रो 90 के हुन्छ हराउँछ, 90 डिग्री हराउँछ र हाम्रो के रहन्छ कस थिटा मात्र रहन्छ। यो चाहिँ फर्मुला हो, यो चाहिँ फर्मुला हो। अलि यो नबुझ्नु, फर्मुला अलि बुझाउँछु मैले, जो त्यही मैले भनेको मात्र। फेरि इभन आयो भने के हुन्छ दाइ भन्नुभयो भने sine 90 minus theta same condition है, तर के आयो सरी 90 भन्दा आयो। अब आयो हामीसँग 180 अरे, 180 भन्ने आयो होइन, साइन 180 माइनस थिटा आयो अरे होइन। साइन 180 माइनस थिटा आयो भने के हुन्छ हाम्रो जहिले नि साइन थिटा हुन्छ। के अरे इभन भएको बेलामा यो इभन भयो भने यता आएर यो साइनको कसमा चेन्ज हुँदैन, जे छ त्यही रहन्छ। तर अड भयो भने साइनबाट कसमा चेन्ज हुन्छ है, बुझ्नु नि होइन। इभन आयो भने चेन्ज हुँदैन, अड आयो भने चेन्ज हुन्छ है। ट्याक्क केसमा चेन्ज हुन्छ, साइन आयो भने कसमा, टेन आयो भने कटमा, सेक आयो भने कसेकमा। यो चाहिँ लेख्नु है। यो चाहिँ मैले भन्दै अब यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो पनि भने भयो एउटा होइन, कन्सेप्टै हो एउटा पनि होइन। अब चाहिँ यसको युज चाहिँ अब कसरी हुन्छ हेर्नु, मैले भन्छु अब हेरौँ। अब चाहिँ हाम्रो मानौँ यसो अब हेरौँ है। अब त भाइ यो त छोडिदिनु है, अब त अर्डर इभनवाला मैले बुझ्नुभयो होला होइन, नबुझेको चाहिँ छोरे 1-2 मिनट त लाग्ने होइन, फेरि यसलाई ब्याक गरेर हेर्नु है, नबुझे पारे एकचोटि सर। अब चाहिँ यसमा चाहिँ पोजिटिभ र नेगेटिभ भन्ने सिस्टम हुन्छ है। अब हेर्नु है, पोजिटिभ र नेगेटिभ सिस्टम हुन्छ। यसमा साइन पनि पोजिटिभ हुन्छ, कस पनि पोजिटिभ हुन्छ, टेन पनि पोजिटिभ हुन्छ, कसेक पनि पोजिटिभ हुन्छ, सेक पनि पोजिटिभ हुन्छ र कट पनि पोजिटिभ हुन्छ। दाइहरूले के भन्नुभयो मैले केही बुझेन, बुझ्नै बुझिनँ यस्तो नि। के भने भन्दा मैले यो ठाउँमा यो फर्स्ट क्वाड्रेन्टमा, फर्स्ट क्वाड्रेन्ट भनेको स्टार्टिङ बिगिनिङ भन्नु मान्नु न नि, यो चाहिँ थोरै ट्रिकै बुझ्नु बिगिनिङ हो। बिगिनिङमा सबैले गेमको फर्स्ट लेभल त जसले पनि त कटाइदिन्छ नि त यार होइन, फर्स्ट लेभल जसले पनि कटाइदिन्छ होइन, हो जसले पनि कटाइदिने हो। यसमा सबैमा positive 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 भयो होइन। यो बुझ्नु मात्रै एकचोटि मैले भनेको यसमा सबैको जस्तै अब हेर्नु है इक्जाम्पल हेर्नु, अब इक्जाम्पल मैले भनिदिन्छु, अब बल्ल बुझ्ने, अब के भन्दा मैले भनिदिन्छु यसो नि। साइन 90 माइनस थिटा भयो अरे होइन। जब पोजिटिभ कतिखेर आउँछ अरे, जब यो फर्स्ट कोअर्डिनेटमा पर्छ है एउटा जुन कुरा पनि फर्स्ट क्वाड्रेन्टमा के के हुन्छ अरे 90 माइनस थिटा 360 प्लस थिटा। हजुरले याद गर्ने भनेको यति मात्र हो। यसमा 90 माइनस थिटा र 360 प्लस थिटा हुन्छ फर्स्ट क्वाड्रेन्टमा। कसरी हुन्छ, 90को यतापट्टि जान लाग्यो त्यही भएर माइनस हुन्छ, यतापट्टि आइरहेको 360 त्यही भएर यसलाई पोजिटिभ भन्ने हो। यसमा चाहिँ के हुन्छ, फर्स्टमा सबै पोजिटिभ लाग्छ, सबैमा पोजिटिभ हुन्छ, यसको पोजिटिभ हुन्छ यसको भन्दा याद गर्ने यति मात्र। यसमा सबै all positive all positive all positive all positive भनेर याद भयो, याद गरे भयो। यसमा के हुन्छ, साइन 90 आयो भने के हुन्छ भन्थेँ मैले, 90 आयो भने अड छ, अड छ भने चेन्ज हुन्छ, केमा चेन्ज हुन्छ, कसमा, कस थिटा। यो यस्तै हो। अब हेर्नु है फेरि अब इक्जाम्पल अर्को, अब हेर्नु 360 वाला हेरौँ है, साइन 360 प्लस थिटा यस्तो आयो अरे होइन। यस्तो आयो भने के हुन्छ, पोजिटिभ छ अगाडि 360 भनेको त पोजिटिभ हो होइन, 360 भनेको पोजिटिभ भयो भनेपछि अब हाम्रो साइनको साइनै रह्यो, थिटाको थिटै रहन्छ अगाडि, या पोजिटिभ जो हुन्छ या पोजिटिभ हुनुपर्छ या पोजिटिभ होइन या पोजिटिभ हुनुपर्छ। किन पोजिटिभ हुनुपर्छ? फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ छ। अब हेर्नु, अब चाहिँ बल्ल अब सेकेन्ड लेभल आयो, गेमको सेकेन्ड लेभल आयो है। गेमको सेकेन्ड लेभल झट्ट गराउन सक्दैनन् मान्छेहरूले होइन, झट्ट गराउन सक्दैनन् के। त्यही भएर यसमा चाहिँ के दिनुपर्छ हामीले चाहिँ दुई तिनजनाले मात्र घटाउनु, दुईजनाले मात्र घटाउन सक्छन्। यो कसले घटाउन सक्छ? एउटा साइनले। र मैले हिजो भन्दै थिएँ रेसिप्रोकल, फर्स्ट भिडियोमा रेसिप्रोकल मजाले बुझाइदिएको थिएँ मैले। रेसिप्रोकल भनेको साइनको उल्टा गर्दैछ के हुन्छ, कसैको हुन्छ हो। सेकेन्ड लेभल यो र यसले मात्र घटाउन सक्छन्, बुझ्नु नि होइन। सेकेन्ड लेभल यो र यसले मात्र घटाउन सक्छ। त्यही भएर यिनी दुइटामा के हुन्छ, पोजिटिभ हुन्छ, सबै दुइटाको पोजिटिभ हुन्छ। तर रको कति रह्यो, कस, कस सेक टेन कट, यति चारवटामा के हुन्छ, यो नेगेटिभ हुन्छ। दाइ मैले त बुझेन, अब बुझ्नुहुन्छ, इक्जाम्पलमा बुझ्नुहुन्छ। म्याथ भनेको इक्जाम्पल नदेखि कसैले बुझ्दैन, हले यो चाहिँ याद गर्ने कुरा है। सेकेन्ड क्वाड्रेन्टमा के के पर्छ, 90 प्लस थिटा र 180 माइनस थिटा पर्छ है। अब यति पर्ने भएपछि इक्जाम्पलमा हेरौँ, वानमा साइन पहिला ल साइन लेखिदिन्छु ल, sine 90 plus theta, sine 90 plus theta भयो, पोजिटिभ छ भनेपछि के हुन्छ, अड छ, अड भएपछि के हुन्छ, कसमा चेन्ज भयो, कति रह्यो थिटा, यो भयो एउटा। अब हेरौँ है सेकेन्ड इक्जाम्पल हेरौँ है, इक्जाम्पल नम्बर 2 है। इक्जाम्पल नम्बर 2 मा के गरेँ मैले, अब मैले कस लिएँ। अब हेरौँ है, कस लिएँ, कस 90 माइनस थिटा। अब के हुन्छ दाइ, हजुरले यहाँ 90 प्लस थिटा भए पर मात्र पोजिटिभ हुन्छ, अब त 90 माइनस थिटा, अब के हुन्छ यहाँ 90 नलिनु ल, ल 180 प्लस, ल 180 प्लस थिटा आयो अरे, कस 180 प्लस थिटा आयो अरे त अब के गर्नुहुन्छ त होइन, पोजिटिभ छ, पोजिटिभ भइसक्यो, अगाडि के हुन्छ, कसै रहन्छ, थिटा भयो, अगाडि के आयो, नेगेटिभ, अगाडि के आउँछ, नेगेटिभ आउँछ। यहाँ चाहिँ अगाडि कसरी नेगेटिभ आयो, किनकि यो र यो बाहेक अरू आयो भने नेगेटिभ हुन्छ यहाँ सेकेन्ड क्वाड्रेन्टमा है। सेकेन्ड क्वाड्रेन्टमा हामीले जहिले नि मानौँ होइन, कस आयो भने नि सरी मैले हेरेको 180 माइनस है, यहाँ मैले झुकेर लेखेँ होइन, 180 माइनस थिटा आयो भने या 180 माइनस थिटा आयो होइन, 180 माइनस थिटा आयो कस थिटा आयो, कस थिटा आयो, कस उस आयो होइन। अब यता जाँदा चाहिँ यो के हुन्छ, माइनस कस थिटा हुन्छ है। किन माइनस हुन्छ, किन कस कसरी भयो, कस त कसै भएर पोजिटिभ भएर पोजिटिभै गयो। अब 180 को ठाउँमा केही पनि हुँदैन, डाइरेक्ट थिटा हुन्छ होइन। यो माइनस किन हुन्छ, किनकि यिनीमा नेगेटिभ लाग्छ दाइ भन्नु हजुरले, यिनीमा नेगेटिभ लाग्छ, यसमा मात्र पोजिटिभ लाग्छ। यिनी दुइटामा साइन र कसेकमा पोजिटिभ लाग्छ यो सेकेन्ड क्वाड्रेन्टमा, अरूमा चाहिँ नेगेटिभ लाग्छ। यो चाहिँ हजुरले भनिसक्नु दाइ हरे होइन। यो र कस साइन र कसेकमा चाहिँ पोजिटिभ हुन्छ, अरू सबैमा नेगेटिभ हुन्छ। यो चाहिँ कति सेकेन्ड लेभलमा 90 प्लस थिटा 180 माइनस थिटामा चाहिँ यो हुन्छ है। यति मात्र, भोलि केही गर्न पर्दैन, हजुरले चाहिँ यति रिभाइज गर्दै हुन्छ। अनि फर्स्ट क्वाड्रेन्टमा इन दुइटा पर्छ, इन दुइटामा अल पोजिटिभ हुन्छ, सबै पोजिटिभ लाग्छ यसमा। त्यसपछि त मैले बुझाएको थिएँ नि त, अड भयो भने के हुन्छ, चेन्ज हुन्छ, इभन भयो भने चेन्ज हुँदैन भनेर त्यो याद गर्नु। त्यसपछि यसको सेकेन्ड क्वाड्रेन्टमा यो हुन्छ, त्यसपछि यसको यतिमा पोजिटिभ हुन्छ, यति नेगेटिभ हुन्छ। अब थर्डमा जाऊँ हामी। थर्ड क्वाड्रेन्टमा हाम्रो के हुन्छ भन्थेँ मैले, 180 प्लस थिटा 270 माइनस थिटा होइन। यसमा के हुन्छ पोजिटिभ, यसमा हाम्रो 10 र 10 को रेसिप्रोकल के हो, कट। इन दुइटा चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ है। इन दुइटा के हुन्छ, पोजिटिभ हुन्छ, अरू सबै के हुन्छ, नेगेटिभ। यसमा चाहिँ के हुन्छ, 10 र कट के भयो, पोजिटिभ भयो।
त्यसपछि रह्यो के साइन, कस, कसेक र सेक, यति चाहिँ रह्यो हैन। यो चाहिँ के हुन्छ, यिनीहरू चाहिँ के भयो फेरि नेगेटिभ भयो है। अब थर्ड क्वाड्रेन्टमा चाहिँ यिनीहरू चाहिँ नेगेटिभ हुन्छ, पोजिटिभ भले पोजिटिभ मात्र याद गरिदिन्छ, नेगेटिभ त हजुरलाई त यत्तिकै भइहाल्छ नि, यति पोजिटिभ भन्छ अरू त रहेको त यो नेगेटिभ त भयो नि हैन। त्यही भएर के हुन्छ टेन र कट के हुन्छ पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ है यसमा चाहिँ। अब चाहिँ यिनी दुईवटा इक्जाम्पल हेरौँ, अब बल्ल इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर वानमा के भन्ने भन्दा मैले साइन 180 प्लस थिटा आयो अरे, साइनको साइनै रहन्छ, किन साइन रहन्छ दाइ? किनकि यहाँ पोजिटिभ छ, के अरे इभन छ, उता गयो भने के हुन्छ सही रहन्छ। त्यसपछि थिटाको थिटै हुने भयो लास्टमा, तर अगाडि के हुन्छ माइनस हुन्छ। किन माइनस हुन्छ दाइ? किनकि यहाँ 180 प्लस थिटा आयो भने यहाँ भित्र 180 प्लस थिटा आयो भने यो बाहिरको यो कि यो हुनपर्छ, यिनी दुईवटा भएर मात्र यहाँ पोजिटिभ हुनसक्छ, नत्र अरू भयो भने के हुन्छ नेगेटिभ हुन्छ भनेर भनिदिइसकेँ मैले हैन, अरू भयो भने नेगेटिभ हुन्छ। अब यसमा हेरौँ है, सेकेन्डमा के भने मैले टेन 180 प्लस थिटा लेखिदिएँ। अब यो के हुन्छ, अब टेनको के हुन्छ टेनै रह्यो, किनकि यहाँ इभन छ, थिटाको लास्टमा थिटा हो, अगाडि नेगेटिभ हुँदैन, या चाहिँ पोजिटिभ हुन्छ किनकि टेन यहाँ मानिन्छ, यसमा चाहिँ हाम्रो के छ टेन पर्छ हैन, त्यही भएर यो हुन्छ। यसलाई पनि हजुरले यिन दुइटा याद गर्नु त, यिन दुइटा पोजिटिभ हुन्छ अरू सबै नेगेटिभ हुन्छ भनेर याद गरिदिनु है। यति मात्र याद गर्नु, धेरै याद गर्नु पर्दैन, ए याद पनि गर्नु पर्दैन यसलाई। हजुरले घर गएर घर बुक खोलेर प्र्याक्टिस गर्नुभयो भने एउटा 10-15 वटा क्वेसन हजुरलाई सबै याद भइहाल्छ, आफै अटोमेटिक याद हुन्छ। मलाई सबै याद छ अहिले। लास्टमा के रह्यो दाइ अरे, अब दाइ अब के रहन्छ यसमा चाहिँ, के रह्यो भन्दा चाहिँ हैन, यसमा के रहन्छ अब हाम्रो, यसमा रह्यो हाम्रो कस थिटा रहन्छ एउटा, कस थिटा र सेक थिटा, यिनी दुइटा के हुन्छ पोजिटिभ हुन्छ है, यिनी दुइटा के हुन्छ पोजिटिभ। त्यसपछि रह्यो के सेक, ए सरी साइन, कसेक, कट र टेन, यिनीहरू के हुन्छ अल, यिनी सबै के हुन्छ नेगेटिभ हुन्छ, अरू यिनी दुइटा मात्र पोजिटिभ हुन्छ। यसमा चाहिँ कस र सेक पोजिटिभ हुन्छ, अरू चाहिँ के हुन्छ नेगेटिभ हुन्छ भन्छ कि हैन। यो रुल, यो फोर्थ क्वाड्रेन्टमा चाहिँ, फोर्थ क्वाड्रेन्टमा के के पर्छ अरे 270 प्लस थिटा, 360 माइनस थिटा है। अब चाहिँ इक्जाम्पल हेरौँ एउटा हैन, दुईवटा इक्जाम्पल हेरौँ। वानमा के भनौँ, मानौँ न हैन, यसमा चाहिँ मैले के भने भन्दा कसले मैले cos 180 minus theta is equal to question mark is equal कति हुन्छ। अब वा उस छ इभन छ, इभन छ भने यो यतापट्टि जाँदाखेरि कसै रहन्छ, थिटाको थिटै रह्यो, तर यो के हुन्छ नेगेटिभ हुन्छ। किन नेगेटिभ हुन्छ दाइ? किनकि कस भित्र 180 माइनस थिटा आहा, 180 माइनस थिटा भनेको यहाँ, 180 माइनस थिटा भनेको यो हो, 180 माइनस थिटामा चाहिँ के हुन्छ साइन र कसेक मात्र पोजिटिभ हुन्छ, अरू अल नेगेटिभ हुन्छ, त्यही भएर के हो नेगेटिभ भयो। अब सेकेन्ड यताको इक्जाम्पल हेरौँ। अब हेरौँ मैले सेक मानौँ न हैन, सेक 270 प्लस थिटा यो कति हुन्छ, सेकको के हुन्छ भन्थेँ मैले अघि, सेकको हुन्छ हाम्रो के हुन्छ, सेकको कसेक हुन्छ। कसरी कसेक हुन्छ दाइ? या अड छ, अड छ भने चेन्ज भएर मैले अघि कन्भर्ट गरिदिएको देखाइदिएको थिएँ। सेक मलाई थाहा छ दाइ, सेकको कसेकमा हुन्छ, र के हुन्छ थिटाको थिटै भयो, पोजिटिभ हुन्छ। पोजिटिभ किन हुन्छ? 270 छ, 270 भनेको पोजिटिभ हो, कसमा पोजिटिभ हो? यिनी दुइटामा पोजिटिभ हो। यसरी चाहिँ हामीले यो कास्ट रुल पढिदियो हैन। यो चाहिँ यति हो, कास्ट रुल चाहिँ यति मात्र हो हैन। हजुरले बुझ्न पर्ने के हो भन्दा चाहिँ फर्स्ट क्वाड्रेन्टमा यिनी दुइटा पर्छ, यिनी दुइटामा चाहिँ पुरै पोजिटिभ हुन्छ, पुरै पोजिटिभ पर्छ है, यसमा चाहिँ पुरै पोजिटिभ पर्छ। एउटा राम्रोवाला इक्जाम्पल गरिदिन्छु, अझै एउटा इक्जाम्पल गरिदिन्छु है। हजुरले ख्याल के गर्नु पर्यो भन्दा हैन, वानमा एउटा रोक्ने, मानव मैले लिएँ साइन 180 प्लस थिटा, इक्जाममा सोच्ने कसरी, मानव यति त हामीसँग टेबल त हुँदैन, सोच्ने कसरी इक्जाममा? अब सुन्ने, अब सोच्ने कसरी त सिकाउँछु मैले। अब 180 प्लस थिटा भनेको त हाम्रो त फर्स्टमा त पर्दै पर्दैन, किनकि त्यहाँ उस भइहाल्यो, सेकेन्डमा नि 180 पर्छ, थर्डमा नि 180 पर्छ। तर सेकेन्डमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दा मेरो चाहिँ जहिले पनि अब त्यो नेगेटिभ चाहिँ भयो, किनकि नेगेटिभ भयो किनकि त्यहाँदेखि त बल्ल एउटा एउटा लाइन मात्र पर्छ होइन त्यसको मेरो, त्यही भएर एउटा लाइन मात्र पर्ने भएर नेगेटिभ भयो। त्यसपछि थर्डमै हुने भयो होइन, यो चाहिँ थर्डमै हुन्छ होइन, फिक्स थर्डमै हुन्छ। अब यहाँ उस इभन छ भनेपछि इभन भनेपछि यहाँ साइन is र पछाडि ठिटा जब पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यार भन्ने कि अब होइन। अब साइनमा चाहिँ साइनमा साइन भयो भने के हुन्छ, पोजिटिभ कि नेगेटिभ हुन्छ है। साइन अगाडि छ तर 180 प्लस थिटामा त थर्ड क्वाड्रेन्टमा त 10 र कट हुन्छ पोजिटिभ, अरू सबै नेगेटिभ भन्दै थियो दाइले। त्यसपछि के भयो अगाडि नेगेटिभ हुन्छ भन्ने हुन्छ इक्जाममा हामीहरूलाई। बरु यसरी सोच्ने हो क्या। त्यहाँ चाहिँ हजुरले यस्तो इक्जाममा ल गर्दै मैले यो यति बनाउँछु टेबल भन्दा नि बनाउन मिल्छ, तर मलाई के लाग्छ भन्दा हजुरले जब होइन आधी घन्टा मिहिनेत गरेर यति याद गर्न सक्नुभयो भने हजुरको धेरै क्वेसनहरूलाई हेल्प गर्छ यसले। अझ हजुरको यो मैले लास्टमा पढिन्छ, अझ एक हप्तापछि पढिन्छ होला, 7 8 5 6वटा भिडियोपछि पढिन्छ। हामीले सिडी फर्मुला भन्ने पढिन्छ, सिडी र सिडिसी फर्मुला होइन। त्यहाँ चाहिँ बहुत काम लाग्छ। यो चाहिँ के दिन्छ भन्दा A plus B plus C is equal to pi radian, pi radian भन्ने 180 भनिन्छ त्यसलाई, 180 हो। अब चाहिँ यसबाट चाहिँ अब तिमीले केजीका अब चाहिँ के दिन्छ त क्वेसनमा, त्यसलाई प्रुभ गर्नुपर्छ हो। त प्रुभ गर्दाखेरि त सबभन्दा बढी यही युज हुन्छ कास्ट रुल। त्यही भएर हजुरले यो चाहिँ एकचोटि बुझ्नु भएन नि सर रिभाइज गरेर हेर्नु होइन, मैले बुझाएँ जस्तो लाग्छ राम्रोसँग, तर बुझिसक्नु तर याद भएन भने के गर्नु, बरु आधी घन्टा बसेर मजाले यसलाई के गर्नु याद गर्ने ट्राई गर्नु के, ट्रिक लाएर, आफ्नै ट्रिक लाएर, अरूको ट्रिक होइन आफ्नै ट्रिक लाएर याद गर्नु भने के हुन्छ, एकचोटि यसलाई याद गर्नु भने हल्ले एकचोटि याद गर्नु भने त भइहाल्छ। ए त्यसपछि 5-6वटा क्वेसन सल्भ गरेपछि दिमाग मेमोरीमा बसिहाल्यो क्या त्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ हजुरले याद गर्ने ट्राई गर्नु। अझ एक दुईवटा भिडियोमा त काम लाग्दैन यसको होइन, धेरै यस्तो होइन। त्यसपछिका भिडियोमा चाहिँ हामीलाई बोध जुन चाहिँ हाम्रो इक्जाममा एसीमा त हजुरको त बोध हो, यो भएन भने त अहिले सल्भ गर्न सक्नुहुन्न, यति लेखेर राख्नु ल। त्यही भएर यसलाई सर भन्ला आशा लेख्नु होला होइन। अब चाहिँ जाऊँ हामी थोरै क्वेसन गरौँ, दुई तिनवटा क्वेसन गरौँ। त्यसपछि के गरौँ भन्दा यो कम्पाउन्ड एङ्गल छ, कम्पाउन्ड एङ्गल सकेपछि चाहिँ हजुरको के भन्छ बेसिक चाहिँ क्लियर हुन्छ है। लास्ट अब हेरौँ, त्यसपछि हजुरको फिनिस्ड है बेसिक्स। त्यसपछि हजुरले खोइ क्लास 9 का भाइ बहिनी आएर सोध्यो भने त यसको एन्सर के हुन्छ भन्दा अहिले सकिन्छ भन्ने, किनकि हामीले अहिले क्लास 9 कै बेसिक्स पढ्यौँ। ल है थोरै क्वेसन गरौँ होइन, पुगिरहेको। एउटा यो क्वेसन गरौँ होइन, ट्याक्कै चेन्ज गर्ने। मानौँ क्वेसनले भने कस 150लाई चेन्ज गर्नु, कस 150को भ्यालु कति हो भन्नु पऱ्यो होइन। हामीलाई त कस 150 भन्ने त भ्यालु थाहा छैन। अब हामीले के गर्न सक्छौँ कसलाई, अब हामीसँग दुईवटा अप्सन छ कि 90तिर जाने, नजिक कति हो 90 150को नजिक कति हुन्छ हामीले अघि पढ्यौँ नि होइन, 90 180 360 र 270। सबभन्दा नजिक कति हो 150को 180 हो, त्यही हामी 180तिर जान्छौँ। 180तिर गइयो होइन, 180 भएपछि यहाँ कति हुनपर्छ मै पछाडि 150 गराउनलाई कति गर्नुपर्छ, 180 माइनस 150 गरौँ, एन्सर आउँछ 30, भनेको 30 लेख्नुपर्छ पछाडि। अब कसरी भयो दाइ भन्नु रोक्ने, मैले बुझाइहाल्छु है। कसरी भयो भन्दा चाहिँ हजुरले चाहिँ 150को नजिकको भ्यालु हामीले पढ्यौँ नि अघि चारवटा दिने, 90 180 360 र 270 हो, त्यति चारवटाको सबभन्दा नजिक लानुपर्छ है हजुरले, सकेसम्म नजिक लाने हो होइन। नजिक लैसक्यो हेर्ने। अब हजुरले यही किन लेख्नु हुँदै अरूले यसमा अरू पनि त लेख्न सक्नुहुन्छ नि होइन, यसमा हजुरले 170 लेख्न सक्नुहुन्छ, किनकि 170को भ्यालु 170लाई हामीले चेन्ज गर्दाखेरि के हुन्छ हामीलाई थाहा छैन। त्यो हामीले कास्ट रुलमा पढेको चारवटा पढ्यो, चारवटा पढेपछि त्यही चारवटाको अनुसारले हामीले कन्भर्ट गर्ने हो। अब 180 माइनस 30 भनेको 150 हुन्छ, 150 झिक्नै पर्छ किनकि इक्वल गराउनु त पऱ्यो नि त यिन दुइटा त होइन, यिन दुइटा इक्वल गराउनुलाई 180 माइनस 30 भनेको त 150 जो हो। भनेपछि दाइ अब यहाँ पोजिटिभ छ या इभन छ, इभन भएपछि के हुन्छ यी कसको कसै रहन्छ, चेन्ज हुँदैन। त्यसपछि 30को 30 जो र अब त यहाँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ है यो सोध्छ नि अब हेर्ने। अब सोच्ने हाम्रो यो खास पनि अब धेरै जस्तो त यो त सकिन्छ होइन गर्ने यतिसम्म त। अब चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यहाँ, अब कसरी सोच्ने भन्दा 180 माइनस 30 भनेको त हाम्रो त किनकि हाम्रो त यो त एक लाइन यहाँ चाहिँ पर्छ नि त होइन, 180 त यहाँ थियो भनेपछि 180 यता जाँदा मात्र पोजिटिभ थियो, 180 प्लस थियो भनेपछि यता चाहिँ जाँदा त उस थियो, यहाँ चाहिँ के हुन्छ साइन र कसेक चाहिँ के थियो पोजिटिभ थियो, अरू अल नेगेटिभ भनेको यो के हुन्छ त माइनस हुन्छ, यहाँ चाहिँ माइनस हुन्छ है। अब माइनसलाई यसरी हेरौँ, कस 30को भ्यालु कति हुन्छ भन्दाखेरि हजुरले हामीले मैले अस्ति पढाएको थिएँ यत्रो मजाले √3/2। अब एन्सर कति आउँछ माइनस √3/2 मिल्यो कि हेरौँ है।
मिल्यो, माइनस रुट 3 बाई 2 जो आउँछ। यसरी चाहिँ हामीले के गर्छौँ, कन्भर्ट गर्छौँ है। यसरी चाहिँ हामीले के गर्छौँ, कन्भर्ट गर्छौँ। अझ एउटा क्वेसन हेरौँ होइन, त्यसपछि चाहिँ हामीले यो अर्को कम्पाउन्ड एङ्गल भन्ने पढाउँला। त्यति पढेपछि भइन्छ, अत्ति नै पर्दैन। अब चाहिँ नेक्स्ट चाहिँ हामीले कुन गर्छौँ भन्दा कुनै क्वेसन नै हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीले के गरौँ भन्दा चाहिँ होइन, नेक्स्ट क्वेसन के हो सो, ए ल ठिक छ। नेक्स्ट क्वेसन चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ 1021 भएको अरे होइन, 1021 tan 969 minus cosec, ए कसेक भन्दा सरी कसै cos 112 dot cosec 158 देखाएको क्वेसनले होइन, कसेक यति चाहिँ क्वेसनले देखाए है। मैले हजुरलाई एउटा कुरा पढाएँ नि, मैले एउटा कुरा सरी मैले बिर्सेँ होइन, सुरुमै पढाउन पर्ने, मैले थोरै मिस्टेक गरेँ, त्यो मैले अहिले भनिदिन्छु। त्यो थोरै मिस्टेक हो, धेरै मिस्टेक होइन, थोरै चाहिँ मिस्टेक हो त्यो होइन। मैले हजुरलाई भन्थेँ रेसिप्रोकल भन्थेँ होइन, साइन थिटाको रेसिप्रोकल गर्ने भन्थेँ मैले, 1 बाई कसेक भनेको थिएँ नि होइन, यो कसेक थिटा भन्थेँ नि। मैले यसलाई यस्तो पनि गर्न सक्छु, यसलाई मैले माथि लाँदा के हुन्छ हाम्रो, जहिले पनि मल्टिप्लाई हुन्छ, डिभाइड एउटा माथि लाँदा के हुन्छ, मल्टिप्लाई हुन्छ। Sine theta into cosec theta भनेको 1 हुन्छ है, यो चाहिँ याद गर्नु। त्यसपछि फेरि हाम्रो हुन्छ साइन कसेक थिटा, cos theta थियो, cos theta is equal to 1 by sec theta है, 1 बाई सेक थिटा थियो नि होइन, रेसिप्रोकल थियो नि यसको। यसलाई मैले के सक्छु, यति cos theta into sec theta is equal to के हुन्छ, 1 हुन्छ है। अब लास्टमा के हुन्छ हाम्रो, फेरि मैले टेनको रेसिप्रोकल के टेन थिटाको रेसिप्रोकल भन्थेँ 1 अपन कट थिटा, यसलाई मैले माथि लाँदा के हुन्छ, tan theta into cot theta is equal to 1। यो चाहिँ हाम्रो तिनवटा रिलेसन हुन्छ है। यो चाहिँ मैले अस्ति हिजो भन्न बिर्सेँ होइन, अस्ति हिजो भन्न बिर्सेँ मैले चाहिँ, यो तिनवटा हुन्छ अहिले यति याद गर्ने। यसलाई कसरी भन्दा चाहिँ रेसिप्रोकल माथि जाँदा मल्टिप्लाई भयो, यसमा रेसिप्रोकल माथि जाँदा मल्टिप्लाई भयो, यसमा रेसिप्रोकल माथि जाँदा यस्तो भयो है। यस्तो चाहिँ अहिले याद गर्ने यो चाहिँ। त्यसपछि चाहिँ हामी यो माथि क्वेसन गरौँ, म्याथमा चाहिने चाहिँ, त्यही भएर मैले यसो सिकाइदिएँ होइन। यो चाहिँ कपी गरेर राख्नु हजुरले, चाहिँ यो पनि एउटा फर्मुला है, हामीले यहाँ चाहिँ पढेको थियौँ नि हिजो, यसैको फर्मुला एउटा सिस्टम हो, मैले नपढाएर हिजो होइन। अब चाहिँ हामी जाऊँ 1021 होइन, 1021 त 1021 लेख्यौँ एक किसिमले, हामीले 1021 लेख्यौँ होइन। अब मैले यो 1069 छ नि यहाँको, यो 1069 होइन, 1069लाई मैले के गर्न सक्छु, 10 90 माइनस 21 लेख्न सक्छु कि 90 माइनस 21 भनेको त 90 माइनस 21 भनेको 69 हो। दाइ हल्ले यहाँ 20 90 अरू पनि लेख्न सकिन्छ नि, यही किन लेख्नु भयो भन्नुहुन्छ भने यहाँ चाहिँ 21 छ, यो यहाँ पनि 21 लेख्नुपर्छ, किनकि यहाँ रिलेसन मिलाउन हो कि हामीहरूलाई। ट्रिग्नोमेट्री भनेको टक्क यो काटेर चाहिँ यताउति काट्न हो कि यसलाई चाहिँ हामीहरूलाई के भने यसको चाहिँ एन्सर झिक्न भनेको होइन, त्यही भएर मैले यसलाई के गरेँ सेम गराउन खोजेको। सेम गराउँदा के हुन्छ बल्ल यसमा चाहिँ काट्ने, यसो काट्न सकिन्छ कि मैले यताउति क्यालकुलेसन गर्न सकिन्छ बल्ल, त्यही भएर मैले यता 21 गरेको है। नत्र त हामीले अरू पनि लेख्न सक्थ्यौँ, 180 माइनस यस्तो पनि लेख्न सक्थ्यौँ, 100 कति लेख्न सकिन्थ्यो होइन। तर मैले यो 21 किन लेखेँ, यहाँ पनि 21 छ, त्यही भएर 121 लेखेको। अब मैले के भन्थेँ, यहाँ चाहिँ अडा आउने के हुन्छ, यहाँ चाहिँ इभन उल्टा गरेर हुन्छ यसलाई, यसको उल्टा के हुन्छ, यसको उल्टा हामीले कट पढेको थियौँ, कट 21 भयो है। त्यही भएर हाम्रो एन्सर कति आउँछ, यो चाहिँ कट 21 आयो है, कट 21 आयो यहाँ चाहिँ। यो कसरी आयो नि यहाँ चाहिँ है यसको। अब जाऊँ हामी minus cos 112 minus cos 112 छ, यहाँ चाहिँ कति थियो cosec 158। यिनी दुइटालाई अब सँगै गराउन हामीले के गर्न सक्छौँ र किन यसलाई हामीले सँगै गराउनलाई के गर्न सकिन्छ भन्दा यसलाई मैले कसेकलाई हेरौँ पहिला, कसेकलाई कसेक 112 छ, यसलाई हामीले के गर्न सकिन्छ भन्दा cosec 90 plus 12 22 गर्न सकिन्छ कि नै। 90 प्लस 22 भनेको त कसेक कस त हो नि, के अरे 112 त हो नि होइन। अब चाहिँ जहिले पनि यो भयो भने के हुन्छ भन्थेँ मैले, 90 भने साइनमा चेन्ज हुन्छ है, यहाँको अगाडि चेन्ज हुन्छ भन्दै थिएँ मैले, उसो आउने अड आउने। अब चाहिँ यहाँको 22को 22 जो र पोजिटिभ हुन्छ कि नेगेटिभ है, यहाँ चाहिँ त पोजिटिभै भयो किनकि 90 माइनस थिटा भनेको अल पोजिटिभ हो, यहाँ चाहिँ भनेपछि के हुन्छ, यो हाम्रो पोजिटिभै हुन्छ। किन पोजिटिभ हुन्छ? यहाँ चाहिँ के छ, यहाँ चाहिँ हाम्रो के छ, 90 छ, 90 प्लस थिटा, 90 प्लस थिटामा साइन पर्छ, साइन पर्ने भएर सेकेन्ड क्वाड्रेन्टमा साइन पर्ने भएर 22 जो ठिक छ यो। ए सरी माइनस हुन्छ, माइनस, सरी, यहाँ त कस छ गरेर त यहाँ हेरेको है डाइरेक्ट कस छ भने के हुन्छ हाम्रो यहाँ चाहिँ के कस सेकेन्ड क्वाड्रेन्टमा कस पर्दैन, हाम्रो फोर्थ क्वाड्रेन्टमा परेको थियो कस भन्ने, त्यही भएर हाम्रो के हुन्छ यो नेगेटिभ हुन्छ यहाँ होइन। त्यही भएर हाम्रो यहाँ नेगेटिभ हुने भयो। त्यसपछि यसलाई मैले मेटाउन छोडिदिनँ। त्यही भएर मैले यसलाई 112लाई चाहिँ मैले कस 112लाई मैले डाइरेक्ट के लेख्न सक्छु, माइनस साइन 1 यति लेख्न सक्छु होइन। त्यसपछि चाहिँ अब चाहिँ रह्यो कि हाम्रो कसेक 158 रह्यो है। 155लाई मलाई कति गरौँ न, 22 गरौँ है। अब कतिले हुन्छ भन्दा 180 माइनस 158 गरौँ कति हुन्छ, 158 गरौँ कति हुन्छ, 10 भनेपछि 2 भयो, 7 भनेपछि 2 भयो, 1 1 काटिन्छ, 22 हुन्छ। कति भन्दाखेरि कसेक भनेको 180 माइनस के हुन्छ हाम्रो, 180 माइनस 22 गरेर भने के आउँछ हाम्रो, आउँछ 158। यसरी चाहिँ हामीले यहाँ गरेर अब चाहिँ यो साइन चेन्ज हुन्न, कसैको कसैकै रहन्छ, किनकि यहाँ के छ इभन छ, त्यो 22को 22 र 180 माइनस थिटा, 180 माइनस थिटा कति यहाँ पर्छ, यतापट्टि पर्छ, यतापट्टि पर्छ भन्दा कसेक के हुन्छ, पोजिटिभ हुन्छ, किनकि साइन पोजिटिभ भएपछि साइनको रेसिप्रोकल पनि पोजिटिभ हुनैपर्छ, त्यही भएर यो पनि पोजिटिभ हुन्छ है। त्यही भएर मैले के सक्छु अब यहाँ मैले लेख्छु डाइरेक्टली लेख्छु मैले यहाँ चाहिँ कसेक 122 लेख्छु है। यति मेटाइदिएँ मैले, यो कसरी भनेर मैले बुझाइदिएँ, मजाले बुझाइदिएँ होइन। अब चाहिँ मैले यसलाई के गर्न सक्छु भन्दा चाहिँ 10 21 यो भनेको मैले भर्खरै भन्दै थिएँ के हुन्छ, 1 ओपन 10 21 कसरी हुन्छ मैले भन्दै थिएँ, tan theta into cosec ए sorry cot theta, cot theta भनेको के हो हाम्रो 1। मैले टेनलाई कसरी लेख्न सक्छु, टेन थिटालाई मैले कसरी, ए सरी कटलाई मैले कसरी लेख्न सक्छु, कट थिटालाई is equal to 1 upon tan theta लेख्न सक्छु नि, यो मैले डिभाइड लान सक्छु नि तल, यहाँ पनि त्यही गरेको, कसेकलाई मैले के गर्थेँ, कसेक 21लाई मैले के गर्थेँ, यसरी चाहिँ मैले यसरी गर्थेँ। अब यसरी चाहिँ यहाँ चाहिँ भएपछि यता पनि त्यस्तै गरिदिन्छु है, यहाँ पनि नेगेटिभ छ, यहाँ नेगेटिभ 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 पोजिटिभ भयो है। अब यहाँ पनि मैले के लेख्न सक्छु, साइन 22 इन्टु कसेकलाई मैले के गर्न सक्छु, 1 बाई साइन 22 लेख्न सक्छु। त्यस्तै गरेर सेम यस्तै गरेर यो यो काट्यो, यो यो काट्यो, कति र 1 प्लस 1 is equal to 2, answer आउँछ हाम्रो 2 हो। यसरी चाहिँ हामीले के गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ यो कास्ट फर्मुला चाहिँ युज गर्छौँ है। अब हाम्रो लास्ट टपिक छ होइन भाइ, अब हाम्रो बेसिक भयो, अब लास्ट टपिक यसमा चाहिँ हामीले क्वेसन चाहिँ अब यस्तो क्वेसन हामीले यसमा गर्ने भनेको डाइरेक्ट अब हामीले जब भोलिदेखि अब सुरु गरिन्छ नि क्लास 10 का तिनी अब मल्टिपल होइन, मल्टिपल एङ्गल सब मल्टिपल एङ्गल, त्यहाँ चाहिँ हामीले यसको चाहिँ युज गरिन्छ। आज त्यहाँ यसको हामीले क्वेसनहरू गरिन्न, छेक्के बेला थोरै फर्मुलाहरू है मैले भनिदिन्छु यता डाइरेक्ट। यसको चाहिँ यस्तो मैले यो कम्पाउन्ड एङ्गल भन्ने चाहिँ मैले बुझाइदिन्छु थोरै के हो, POUND compound angle. Compound angle भनेको चाहिँ के हो भन्दा चाहिँ कम्पाउन्ड एङ्गल भनेको चाहिँ यो जस्तै दुईवटा एङ्गललाई प्लस गर्ने हो कि यसमा चाहिँ होइन। साइन ए प्लस बी भनेको चाहिँ दुईवटा एङ्गलै हो नि त, ए भन्ने नि एउटा एङ्गल होला, बी भन्ने पनि एउटा एङ्गल होला, तिन दुईवटाको समलाई चाहिँ हामीले के गरेर कम्पाउन्ड एङ्गल भन्ने, दुईवटाको सम गरेर कि यसलाई जस्तै अब जस्तै एउटा केही मानौँ न ट्रायङ्गल भयो होइन, ट्रायङ्गलको चाहिँ राइट एङ्गल ट्रायङ्गलमा चाहिँ दुईवटा एङ्गल छ भने त्यो दुईवटालाई प्लस गरेर यताउति गरेर होइन, हो तिनीहरू दुईवटाको चाहिँ प्लस निकाल्नको लागि हामीले के गरिन्छ, प्लस निकालिन्छ, माइनस पनि निकालिन्छ होइन। अब प्लसको के निकालिन्छ, साइनको निकालिन्छ, कसको निकालिन्छ, त्यसपछि टेनको पनि निकालिन्छ होइन, कटको निकालिन्छ होइन। अब चाहिँ हो यति चाहिँ हाम्रो पाँच कतिवटा छ नि त, एउटा दुईवटा तिनवटा चाहिँ चारवटा चाहिँ हाम्रो मेन छ है। चारवटा भनेपछि पोजिटिभ चारवटा, नेगेटिभ चारवटा, चार चार आठवटा फर्मुला छ। यसबाट चाहिँ मेरो हिसाबले हजुरलाई चारवटा याद भयो भने काम चल्छ होइन, तर हजुरले अझै चारवटा पढ्नु भने हजुरलाई के हुन्छ, अझै सजिलो हुन्छ है। मैले भन्दिनँ आठवटै भनिदिन्छु होइन, तर मैले सुरुमा भनेको चारवटा चाहिँ हजुरले त्यति मात्र याद गर्नुभयो भने, त्यति मात्र याद बुझ्नुभयो भने होइन, त्यतिले नै हजुरको पुरै काम चल्छ। तर लास्टको चारवटा याद गर्न सक्नुभयो भने अझै सजिलो हुन्छ, हजुरलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। तर गर्ने चाहिँ तर एउटै हो होइन, तर चाहिँ क्यालकुलेसन चाहिँ हल्का नर्मल तरिकाले भन्दा अलि सजिलो हुन्छ लास्टको चारवटा बुझ्नु भने फर्मुला, तर सुरुको चारवटाले चाहिँ हजुरको काम पुग्छ है। याद गर्न नसक्ने मान्छेलाई चाहिँ त्यही हो। मैले चाहिँ सुरुको चारवटाले चाहिँ काम पुऱ्याउँछु, किनकि म चाहिँ याद गर्न सक्दिनँ धेरै, त्यही भएर म लास्टको फर्मुला चारवटा चाहिँ मलाई याद पनि छैन, मैले रियल्ली भनिदिन्छु होइन, मैले यो त हेरेर लेख्ने लास्ट टाइम म सकेको छैन, किनकि मैले पढेको तर मैले सकेन, याद गर्न सकेन किन। अब चाहिँ कम्पाउन्ड एङ्गलमा चाहिँ फर्मुला म डाइरेक्ट लेख्दै, किनकि डेरिभेसन किन गरेन भन्दा ठुलो छ यसमा। यसमा हजुरले यो डेरिभेसन बुझ्नको लागि हजुरले कोअर्डिनेट च्याप्टर चाहिँ मजाले बुझेको हुनुपर्छ है। यसमा चाहिँ हजुरको डिस्टेन्स फर्मुलाहरू युज हुन्छ, त्यसपछि अरू के के युज हुन्छ नि एक दुईवटा कोअर्डिनेटका होइन, त्यसपछि त्यहाँ चाहिँ के के स्ट्रेट लाइनका किन फर्मुलाहरू युज हुन्छ होइन, त्यसपछि त्यसलाई चेन्ज गर्नुपर्छ, इक्वेसन बनाउने, इक्वेसन बनाएपछि हजुरको दुईवटा इक्वेसन बन्छ, दुईवटा इक्वेसनबाट तिनीहरूलाई मर्ज गर्ने, त्यसलाई माइनस प्लस गर्नुपर्छ, मल्टिप्लिकेसन डिभाइड के के गरेर चाहिँ बल्ल चाहिँ यसको के आउँछ कसको भ्यालु निकाल्न सकिन्छ। कसको भ्यालु आएपछि बल्ल यताउति गर्नुपर्छ। त्यो त्यत्रो गर्ने हामीसँग टाइम पनि छैन र त्यस्तो इम्पोर्टेन्ट पनि छैन, त्यही भएर म डाइरेक्ट के गर्दै फर्मुला लेख्दै। फर्मुला चाहिँ हामीले साइन ए प्लस बीको गर्छौँ है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो र दुईवटा कस र साइन रोक्ने। यसको के हुन्छ हाम्रो फर्मुला साइन ए मल्टिप्लाईलाई मैले डटमा लेखेँ, डट कस बी, मैले बुझाइदिन्छु नआत्तिनु, प्लसको प्लसै भयो। त्यसपछि के हुन्छ अरे हाम्रो कस ए साइन बी। मैले हजुरलाई याद गर्ने तरिका सिकाइदिन्छु होइन, याद गर्ने तरिकामा सिकाइदिन्छु, आत्तिन पर्दैन होइन। साइन ए प्लस बी भने है क्वेसनले, साइन ए प्लस बी भने भनेपछि के हुन्छ, पहिला साइन ए को साइन ए जो लेख्थ्यो हामीले, साइन ए गरेर इन्टु कस बी गरेर, कस बी कहाँबाट आयो, फर्मुला हो यो, फर्मुला डेरिभेसन गर्दाखेरि आउँछ हाम्रो फर्मुला होइन। फर्मुला गर्नुपर्छ हामीले, पछि गरिन्छ 11 क्लासमा मजाले होइन, गरिन्छ, गर्छन् गरिन्छ सरहरूले होइन। अब चाहिँ साइन ए अब साइन बी चाहिँ साइन बी यहाँबाट आयो, साइन बी, त्यसपछि फेरि कस ए सुरुमा बी भनेको यहाँबाट आयो होइन डाइरेक्ट होइन, त्यसपछि चाहिँ यो भनेको यहाँबाट आयो, यो चाहिँ एउटा भयो होइन। फेरि यता के गरेर हामीले फेरि सुरुमा ए ल्याइयो, बी त भइसक्यो त्यही भएर सुरुमा ए ल्याइयो, त्यसपछि फेरि लास्टमा के चाहियो बी रह्यो, साइन बी रह्यो, त्यही भएर बी रह्यो। हामीले चाहिँ एउटै भ्यालुले साइन र कसमा पोख्न पऱ्यो क्या, मैले भनेको साइन एक ए दुईचोटि आउनु पऱ्यो ए र बी भनेर, कस एक दुईचोटि आउनु पऱ्यो ए र बी भनेर, कहाँ कहाँ आउने मात्र याद गरे हुन्छ हजुरले। Sine A cos B, sine A cos A sine B, यति मात्र याद गर्नु भने हजुर के हुन्छ फर्मुला चाहिँ काम पुग्छ यतिले। अब चाहिँ हजुर जाऊँ अब नेक्स्टमा, नेक्स्ट फर्मुला छ हाम्रो, नेक्स्ट फर्मुला छ हाम्रो sine A minus B. Sine A minus बीको formula हो हाम्रो साइन ए सेम है, सेम है, सबै सेम है, सेम हो, तर ए माइनस मात्र, माइनस भएर माइनस, अरू सबै सेम हो। फटाफट लेख्नु होइन, लामो भयो जस्तो लाग्छ भिडियो मलाई। त्यो थर्डमा जाऊँ हामी कस ए प्लस बीमा। कस ए प्लस बी भनेको चाहिँ हाम्रो के हुन्छ, सुरुमा के भयो हाम्रो cos A dot cos B, मैले भनिदिन्छु यो नि नेगेटिभ भयो या पोजिटिभ भयो भने नेगेटिभ हुन्छ, उल्टा हुन्छ। जस्तै यहाँ पोजिटिभ भने पोजिटिभ छ, नेगेटिभ भने पोजिटिभ भने नेगेटिभ हुन्छ, नेगेटिभ भयो भने पोजिटिभ हुन्छ। फेरि हाम्रो के हुन्छ sine A dot sine B, यसमा केही याद गर्नुपर्छ, सजिलो छ। यसमा साइन ए को साइन ए हो, साइन कस बीको कस बी भयो, फेरि यता के हुन्छ यिनी दुइटा चाहिँ लास्टमा साइन ए र साइन बी चाहिँ लास्टमा हुन्छ। यति याद गरेको भए त बहुत सजिलो हो कसको त। अब चाहिँ फोरमा जाऊँ, ए कस ए माइनस बीको गरिदिउँ, यो के हुन्छ कस सेम हुन्छ, यो पनि त्यही माइनसको ठाउँमा पोजिटिभ हुन्छ, डट कस बी, यहाँ नेगेटिभ छ भनेपछि यहाँ पोजिटिभ हुन्छ, उल्टा हुन्छ यो। साइन ए को साइन ए, साइन ए को साइन ए, यति मात्र हो, यति चारवटा हजुरको। कसैले ल मानौँ न होइन दाइ ल मलाई याद गर्न सक्दिनँ धेरै, म यसले बुद्धिमानी छैन मान्छे भनेर याद गर्नलाई यति चारवटाले हजुरको काम पुग्छ, हजुरको पुरै फुल्ली म्याथमेटिक्स ट्रिग्नोमेट्रीमा पुग्छ अहिलेलाई पुग्छ मजाले। ल त्यसपछि कोही कोही हुन्छ दाइ मलाई याद गर्न सक्छु, मलाई धेरै क्यालकुलेसन गर्न मलाई झ्याउ लाग्छ भने पर अझै त्यो चारवटा, अझै चारवटा फर्मुला मैले भनिदिन्छु, अति नै पर्दैन। फर्मुला के को फाइभमा हाम्रो टेन ए प्लस बीको। दाइ हजुरले यसलाई कसरी गर्न सक्नुहुन्छ भन्दा यसलाई मैले के गर्न सक्छु, sine A plus B by cos A plus B लेख्न सक्छु कि नै? मैले भन्थेँ नि टेन थिटा भनेको sine theta by cos theta, sine theta divided by cos theta गरेर नि टेन थिटा आउँछ भन्थेँ। त्यसमा नि हामीले यही रिलेसनबाट गर्न सकिन्छ होइन।
यसलाई चाहिँ हामीले अझ मर्ज गरेर यसलाई क्यालकुलेसन गरेर भने यसको एन्सर के आउँछ, टेन ए प्लस, मलाई याद छैन त्यही भएर मैले हेरेको, tan B one minus tan A dot tan B, बास यति मात्र हो। तर मैले याद गर्न सक्दिनँ किन यार, भयो 2 वर्ष 3-4 वर्ष भयो पढ्न लाग्यो तर यादै गर्न सकेन मैले होइन। Tan A plus tan B one minus tan A dot tan B, यति चाहिँ यहाँबाट आयो है। अब चाहिँ हामीले के गर्न सकिन्छ, सिक्सको गर्न सक्यो। सिक्समा चाहिँ हाम्रो के भयो, ए माइनस बी, यसमा केही गर्न पर्दैन, त्यही हो सबै सेम हो होइन। Tan A minus B tan B होइन, one plus tan A tan B, के भन्दा चाहिँ सेमै छ माथि यस्तै होइन, तर माथिमा प्लस छ भने यहाँ माइनस छ, माइनस छ नि प्लस छ, यति मात्र हो यसमा साइन यसमा चाहिँ यति मात्र भइयो। लास्टको दुइटा अझै कट ए प्लस बी, हजुरलाई फिक्स झ्याउला होला, मलाई झ्याउ लाग्न लागिसक्यो होइन, तर आत्तिन पर्दैन, भ्याइसक्यो लास्ट दुइटै। अब cot A dot cot B minus one divided by cot B plus cot A, यति चाहिँ हजुरको यहाँबाट आयो है। यसरी चाहिँ हजुरको यो कट ए प्लस बीको चाहिँ यहाँबाट आउँछ। त्यसपछि हामी जाऊँ अब लास्टको चाहिँ लास्टै अब यो यति गरेपछि हजुरको के हुन्छ, कम्पाउन्ड एङ्गल पनि फिनिस हुन्छ है। ए माइनस बी भयो भने के हुन्छ, अब हजुरको के हुन्छ भन्दा कस, यो चाहिँ के भयो, cot A dot cot B plus one भयो होइन। यो पोजिटिभ ठाउँमा नेगेटिभ आयो होइन, ए के अरे नेगेटिभ ठाउँमा पोजिटिभ आयो। त्यसपछि के हुन्छ लास्टमा cot B minus cot A, यहाँबाट चाहिँ यस्तो आउँछ है। यति चाहिँ हजुरको चारवटा फर्मुला चाहिँ जसलाई क्यालकुलेसन गर्न अलि झ्याउ लाग्छ, पछि अलि यसको क्यालकुलेसन पनि हुन्छ एक दुईवटा, धेरै त हुँदैन तर कुनै कुनै हुन्छ, आत्तिन पर्दैन। तर यति मेन चाहिँ हजुरको यो चारवटा चाहिँ हजुरलाई के हुनुपर्छ, यादै हुनुपर्छ है। यति याद गर्नु न हजुरको कम्पाउन्ड एङ्गल पनि फिनिस हुन्छ हजुरको लागि। कङ्ग्रेचुलेसन्स होइन, हजुरको चाहिँ बेसिक्स चाहिँ भइयो आज ट्रिग्नोमेट्रीको होइन, फुल्ली बेसिक्स भइयो। भोलिबाट चाहिँ हामीले के गर्छौँ, बल्ल सुरु गर्छौँ रियल चाहिँ हाम्रो चाहिँ क्लास 10को चाहिँ सुरु गर्छौँ भोलिबाट है। अब चाहिँ यति ट्याक्क क्लास चाहिँ रिभाइज गरेर आउनु अर्को भिडियो हेर्नुभन्दा अगाडि होइन, आधी घन्टा सर रिभाइज गर्नु, त्यसै त्यो कास्ट फर्मुलाको सबै कहाँबाट के के पर्छ त्यो भनेर हेर्नु होइन, त्यो आफै बुकहरू सेल्फ हेल्प तरिकाले आफै तरिकाले पढ्नु होइन, क्वेसनहरू सल्भ गर्नु, त्यति गर्नु भने हजुरको के हुन्छ ट्रिग्नोमेट्री चाहिँ क्लियर हुन्छ है। ल आशा गर्छु बुझ्नु होला होइन। त्यसपछि हाम्रो पुरानो भिडियो दुईवटा पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन त्यो हेर्नु होइन, पढाइ संसार च्यानलमा छ होइन। ल आजलाई यति होइन, ल बाई बाई।